Otish.com. Learn anywhere, anytime.
धन्यवाद ऋषि सर। ओके, सो स्टुडेन्ट्स, अब सबैजना विद्यार्थीहरूले कृपया ध्यान दिएर सुन्नुहोला। हामी चाहिँ आजबाट नयाँ क्लास स्टार्ट गर्न गइराखेका छौँ बेसिक इङ्ग्लिस स्पिकिङ कोर्सको। र बेसिक इङ्ग्लिस स्पिकिङ कोर्स त्यो विद्यार्थीहरूको लागि हो जो विद्यार्थी अङ्ग्रेजीमा अब्बल हुन चाहन्छन्, जसको अङ्ग्रेजी अलिकति ठिकठाक छ, उसले बोलेको मैले बुझ्छु तर आफूले उसलाई उत्तर फर्काउन नसक्ने, सोचेको बेला झट्टै शब्दहरू चाहिँ नआउने, त्यस्ता विद्यार्थीहरूको लागि तयार पारिएको एउटा कोर्स हो basic English speaking course, basic to advance English speaking course. यसमा बेसिकबाट लगेर तपाईँहरूलाई एउटा एडभान्सको एउटा लेभलसम्म म तपाईँहरूलाई पुर्याउनेछु। अनि त्यस पछाडि तपाईँ एडभान्स क्लास गर्न चाहनुहुन्छ भने यस पछाडि हाम्रो छुट्टै क्लास हुनेछ जसमा we will discuss about that advance English speaking course as well. र अब आजको कन्टेन्टतर्फ म अगाडि बढौँ है त। आज हाम्रो पहिलो दिन हो, म अहिले सबैजना विद्यार्थीहरूसँग इन्टरेक्ट गर्न सक्दैन र अब हामी चाहिँ यो क्लासको यो सेसनको अन्त्यमा हामी चाहिँ छलफल गर्नेछौँ। त आजबाट अफिसियल्ली क्लास स्टार्ट भइसकेको छ। म सबैसँग अनुरोध के गर्न चाहन्छु भने कृपया कपी अनि पेन लिएर एकदमै तयारी अवस्थामा बस्नुहोला। आजको क्लास पश्चात तपाईँहरूले एकदमै प्रत्येक दिन चाहिँ रेगुलर इन टाइम आएर तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। And I will try to make you able to speak English clearly and confidently. Alright students, so let's start the class. र यो 5 दिनको क्लास कस्तो रहनेछ म तपाईँहरूलाई त्यसको बारेमा जानकारी गराउन चाहन्छु। आजको क्लासमा म तपाईँहरूलाई चाहिँ अलिकति केही बेसिक कुराहरू ग्रामरको बारेमा बताउँछु। ठिक छ students, I will tell you something about this grammar. सबैभन्दा पहिला कुनै पनि लाइक तपाईँको कुनै पनि भाषा सिक्ने बेलामा सबैभन्दा पहिला त तपाईँहरूलाई ग्रामरको आवश्यकता पर्छ। म केही बेसिक कुराहरू ग्रामरको गर्छु र हाम्रो यसमा सबै कुराहरू समेटिएको छ। यस कोर्समा हामी रिडिङ पनि सिक्नेछौँ, राइटिङ पनि सिक्नेछौँ, स्पिकिङ पनि सिक्नेछौँ र लिसनिङलाई पनि फोकस गर्नेछौँ। It means यो एउटा कम्प्लिट प्याकेज हुनेछ रिडिङ, राइटिङ, स्पिकिङ र लिसनिङको। त तपाईँहरूले चाहिँ don't worry about that. So अब ग्रामर भनेको के हो र कसरी पढ्ने यसको बारेमा म तपाईँहरूलाई बताउँछु। तपाईँ सबैजना विद्यार्थीहरूले कृपया ध्यान दिएर सुनिदिनु होला। सो ग्रामरमा, अब ग्रामरलाई नेपालीमा व्याकरण भनिन्छ। बेसिक कुराहरू बुझौँ है त। आज इङ्ग्लिसको अलिकति बेसिक कुराहरू बुझौँ सबैजना विद्यार्थीहरूले। र आजबाट निरन्तर रूपमा चाहिँ हामीले आउनुपर्छ र आजबाट तपाईँले आफैसँग एउटा के बाचा गर्नुहोस् भने यो 2 महिनाको कोर्स हो र यो 2 महिना म रेगुलर रूपमा क्लासमा आउँछु र दैनिक रूपमा चाहिँ म यो क्लास लिन्छु र एक दिन पनि छोड्दैन र लगनशीलताको साथमा म अध्ययन गर्छु भन्ने तपाईँले आफूले चाहिँ फिल गर्नुभयो भने obviously you will speak English very confidently and very fluently. This my guarantee. Okay, so अब ग्रामरतर्फ अगाडि बढौँ स्टुडेन्ट्स, ध्यान दिएर सुन्नु होला। कुनै पनि भाषा बोल्न वा लेख्दाखेरि आवश्यक पर्ने नियमहरूको सङ्गालोलाई ग्रामर भनिन्छ। व्याकरण भनेको के? जस्तो हामी यो कक्षामा पढिरहेका छौँ, यो कक्षामा पढिरहँदा हामीले कुनै नियमको पालना गर्नुपर्छ। त्यसै गरी भाषा बोल्ने बेलामा पनि केही नियमहरूको पालना गर्नुपर्छ र तिनी नियमहरूको एउटा सङ्गालोलाई नै ग्रामर भनिने हो। भाषा भन्ने बित्तिकै जथाभावी जे मन लाग्यो त्यही बोलेर एउटा अर्थ दिँदैन त्यसले। त तपाईँहरूले चाहिँ यसलाई एउटा अर्थपूर्ण तरिकाले बोल्ने हो भनेपछि तपाईँहरूले एउटा यसलाई प्याटर्नमा बोल्नुपर्छ। रेकर्डेड भिडियो पनि पाइन्छ, यस पाइन्छ। ओके, एउटा प्याटर्नमा बोल्नुपर्छ। त सबैजना विद्यार्थीहरूले चाहिँ यसलाई हेर्नुहोला। त एउटा प्याटर्नमा बोल्नुपर्छ। I mean to say that तपाईँहरूले चाहिँ कसरी गर्नुपर्छ भनेपछि सबभन्दा फर्स्टमा तपाईँहरूले चाहिँ ग्रामर भनेको के हो त्यसलाई बुझ्न जरुरी हुन्छ। मैले यहाँ एउटा लाइन लेखिदिन्छु, हेर्नुहोस् है। The process, the set of rule, in short, the set of rule to speak and write any language is called grammar. ठिक छ? The set of rule to speak and write any language is called grammar. What I want to say is that the set of rule भनेको नियमहरूको एउटा समूह कुनै पनि भाषा बोल्दा या लेख्दा अपनाउनु पर्ने नियमहरूको सङ्गालोलाई चाहिँ ग्रामर भनिन्छ। फर इक्जाम्पल, हामी नेपाली भाषा बोलिरहेका छौँ। नेपाली भाषा पनि तपाईँहरूले जथाभावी बोलेर हुँदैन, यसमा पनि एउटा रेगुलर प्याटर्नमा तपाईँहरूले बोल्नुपर्ने हुन्छ। सो कुनै पनि नियम, कुनै पनि भाषा बोल्दाखेरि अपनाउनु पर्ने नियमहरूलाई चाहिँ के भनिन्छ त? व्याकरण भनिन्छ। र व्याकरणको पहिलो स्टेप तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, वर्ड्स क्लासिफिकेसन। वर्ड्स क्लासिफिकेसन, यसलाई नेपालीमा शब्दको वर्गीकरण भनिन्छ। ल, अब हेर्नुहोस् है स्टुडेन्ट्स, सो सबैभन्दा फर्स्टमा मैले तपाईँहरूलाई के बताएँ भनेपछि ग्रामर भनेको नियमहरू, भाषा बोल्दा या लेख्दा अपनाउनु पर्ने नियमहरूको सङ्गालोलाई चाहिँ व्याकरण भनिन्छ भनेर मैले बताएँ। र तपाईँहरूले अब यहाँ बुझ्नुपर्ने कुरा के छ भनेपछि कुनै पनि भाषा तीन चरणमा सिकिन्छ students. There are three steps to learn any type of language. What are those three steps? Let me tell you. अब तपाईँहरूलाई बताउँछु है त। सो कुनै पनि भाषा, जस्तो तपाईँ इङ्ग्लिस भाषा सिक्नुहोस्, चाइनिज, जापानिज, कोरियन, कुनै पनि भाषा सिक्दाखेरि तपाईँहरूले तीनवटा स्टेपमा सिक्नुपर्छ। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ एक नम्बरमा के बुझ्नुपर्छ भनेपछि त्यो जुन भाषा सिक्ने हो त्यसको लेटरहरू आउनु पर्यो, तपाईँहरूलाई त्यसको अल्फाबेट आउनु पर्यो, ठिक छ, वर्णमाला आउनु पर्यो। जस्तो नेपाली भाषा सिक्न जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँहरूलाई क ख अ आ इ ई आउनु पर्यो, ठिक छ। सबभन्दा फर्स्टमा लेटर सिक्नुपर्छ कुनै पनि भाषा सिक्दाखेरि। एकपल्ट लेटर सिकिसके पछाडि अब तपाईँहरूले चाहिँ शब्दहरू सिक्नुपर्छ। शब्दहरू सिक्नुपर्छ। मतलब तपाईँहरूले चाहिँ यसरी नबुझ्नु होला कि बिओवाई बोय, बोय भनेको केटा हो भन्ने बुझ्ने होइन। बिओवाई बोय, बोय भनेको नाउन हो, ठिक छ, यो नाउन हो भनेर बुझ्नु पर्यो। ही, ही भनेको ऊ भनेर बुझ्ने होइन, यो एउटा प्रोनाउन हो। त शब्दलाई बुझ्नु भनेको चाहिँ शब्द वाक्यको कुन संरचनामा छ, ग्रामेटिकल्ली त्यो कुन संरचनामा छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला लेटर चिन्नु पर्यो कुनै पनि भाषा सिक्दाखेरि। दोस्रोमा चाहिँ तपाईँहरूले शब्दहरूलाई चिन्नु पर्यो, कुन शब्दमा छ भनेर, शब्द के हो भनेर। अनि तेस्रोमा फाइनल्ली तपाईँहरूले सेन्टेन्स बनाउन सक्नु पर्यो आफैले, ठिक छ, आफ्नो मनमा लागेका वाक्यलाई भन्न सक्नु पर्यो। हेर्नुहोस् त, पहिला लेटर लेटर मिलेर वर्ड बन्छ, वर्ड वर्ड मिलेर सेन्टेन्स बन्छ। त सबभन्दा पहिला कुनै पनि भाषा सिक्दाखेरि तीनवटा स्टेपमा सिकिन्छ। म एकदम इम्पोर्टेन्ट कुरा बताइराखेको छु स्टुडेन्ट्स। सबभन्दा पहिला तपाईँहरूले लेटर सिक्नु पर्यो, त्यस पछाडि वर्ड सिक्नु पर्यो, त्यस पछाडि सेन्टेन्स सिक्नु पर्यो। अब जहाँसम्म इङ्ग्लिसको कुराकानी छ, मलाई लाग्छ यो क्लासमा इङ्ग्लिसको अल्फाबेट नै नआउने, अर्थात् एबिसिडी नै नआउने विद्यार्थीहरू धेरै कम छन् होला। तपाईँहरू सबैजना विद्यार्थीहरूलाई एबिसिडी त आउँछ होला पक्कै पनि। सो तपाईँहरूले एउटा स्टेप पार गर्नुभयो त्यसो भएपछि, ठिक छ। सो अब हाम्रो बाँकी रहेका दुईवटा स्टेप छन्। एउटा चाहिँ लेटर तपाईँले जानिसक्नु भएको छ, यो लेटर लेटर मिलेर वर्ड बन्छ। अब यो वर्ड सिक्नुपर्ने हामी, अनि त्यो वर्ड वर्ड मिलेर चाहिँ सेन्टेन्स बन्छ, त्यस पछाडि त्यो सेन्टेन्सलाई पनि सिक्नेछौँ हामी। सो यहाँबाट तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भनेपछि कुनै पनि भाषा तीन चरणमा सिकिन्छ। सबैभन्दा पहिला त्यसको वर्णमाला आउनु पर्यो, वर्णमाला पछाडि त्यसको शब्दहरूलाई जान्नु पर्यो र त्यस पछाडि सेन्टेन्सहरूलाई जान्नु पर्यो। अब जहाँ तपाईँहरूको चाहिँ यो लेटर त हामीले बुझ्यौँ, अब शब्दहरूलाई कसरी बुझ्ने त सर? शब्दहरूलाई बुझ्नको निम्ति बाबु तपाईँहरू सबैजना विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने अङ्ग्रेजी वर्णमालामा बोलिने सबै शब्दहरूलाई विभिन्न 8 भागमा बाँडिएको छ, ठिक छ। Whole word in English dictionary can be divided into 8 parts. How? Let me tell you. Words are classified or words are divided. Words are classified into different 8 parts. Into different 8 parts on the basis of their place and function. On the basis of their place and function. That is called parts of speech. That is called words classification. यसलाई parts of speech पनि भनिन्छ है। ल, सबैभन्दा पहिला मैले ग्रामर मेटाइदिएँ है त, मैले ग्रामरको बेसिक कन्सेप्ट तिमीलाई तपाईँहरूलाई सम्झाउने प्रयास गराएको थिएँ। सो अब नाउ हामी चाहिँ शब्दहरू सिक्नतर्फ गइराखेका छौँ, ठिक छ। म तपाईँहरूलाई चाहिँ कसरी बताउन चाहन्छु भने कुनै पनि भाषा सिक्नको लागि सबैभन्दा लेटर अगाडि लेटर जान्नुपर्छ, लेटर चिन्नुपर्छ। लेटर तपाईँहरूले चिन्न सक्नुहुन्छ।
दोस्रोमा तपाईहरुले वर्डहरूलाई चिन्नुपर्छ, शब्दहरूलाई चिन्नुपर्छ र त्यही शब्दहरूलाई चिन्न सिकाइराखेको छु आजको क्लासमा म तपाईहरुलाई, ठिक छ। एकपल्ट सबै शब्दहरूलाई चिन्न सक्नुभयो भने ती शब्दलाई जोडेर कसरी वाक्य बनाउने म तपाईहरुलाई त्यही कुरा सिकाउने छु। र जुन दिन तपाई आफै वाक्य बनाएर बोल्न सक्नुहुन्छ त्यो दिन तपाईलाई अंग्रेजी आउँछ। त्यस पछाडि तपाईहरुले मात्र प्र्याक्टिस गर्नुपर्ने हुन्छ and practice makes man perfect, र प्र्याक्टिसले नै तपाईलाई पूर्ण बनाउनेछ। सो अब हेर्नुहोस् त, वर्डहरूलाई बुझ्नको निम्ति तपाईहरुले वर्ड क्लासिफिकेसनको बारेमा जान्न जरुरी छ, शब्दहरूको वर्गीकरणको बारेमा थाहा पाउनु जरुरी छ, ठिक छ। शब्दहरूको वर्गीकरणलाई जान्न जरुरी छ। र मैले यहाँ के लेखाएको छु, words are classified into different 8 parts. शब्दहरूलाई विभिन्न 8 भागमा बाँडिएको छ on the basis of their place and function, उनीहरूको कार्य र स्थानको आधारमा, त्यसलाई नै वर्ड्स क्लासिफिकेसन भनिन्छ। भनेको अंग्रेजी भाषामा जति पनि शब्दहरू छन् उनीहरूको कार्य र स्थानको आधारमा उनीहरूलाई जम्मा 8 भागमा बाँडिएको छ। र यो 8 भाग तपाईहरुले शब्दको बुझ्नुभयो भने अंग्रेजी ग्रामर लगभग तपाईले आधा गर्नुभयो भन्ने बुझ्नुहोला। म धेरै डिप ग्रामरमा गएर यो कोर्सलाई एकदमै ग्रामेटिकल हिसाबले लैजाने पक्षमा छैन। म उस्तै पनि यो तरिकाको चाहिँ म विरोधी हो। ग्रामरलाई नै फोकस गरेर पढाउन म त्यति रुचाउँदैन। म स्पिकिङ इङ्ग्लिस तपाईँको सुधार गर्न चाहन्छु। तपाईँहरूले मेरो युट्युब भिडियो तथा मेरो बुकहरूमा पढ्नु भएको होला, मेरो ग्रामेटिकल पर्सन एकदमै कम हुन्छ। सो यहाँ तपाईँहरूलाई जुन कुराहरू, बेसिक कुराहरू जो थाहा हुनुपर्छ अङ्ग्रेजी भाषा बोल्नको निम्ति, म तिनीहरूलाई मात्रै फोकस गर्नेछु। त यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भनेपछि लेटर त बुझ्यौँ, ठिक छ सर, 26वटा अक्षर हुँदा रहेछन्, एबिसिडी हामीलाई थाहा छ। अनि त्यो थाहा छ भने शब्दहरू कति छन् त्यो पनि थाहा पाउनुपर्छ। शब्दहरू अङ्ग्रेजी भाषामा धेरै छन्, ती सबै शब्दहरूलाई उनीहरूको कार्य र स्थानको आधारमा, उनीहरूको फङ्सन र प्लेसको आधारमा विभिन्न 8 भागमा बाँडिएको छ। त्यसलाई नै शब्दको वर्गीकरण भनिन्छ। फर इक्जाम्पल, यदि एउटा घर, suppose that this house is English language, मानौ यो घर एउटा अङ्ग्रेजी भाषा हो भनेपछि यो घर मात्र इट्टाले बनेको छैन। इट्टाले एउटा आफ्नो भूमिका निर्वाह गरेको होला, सिमेन्टले आफ्नो भूमिका निर्वाह गरेको छ, बालुवा चाहिन्छ, पानी चाहिन्छ, हरेकको आफ्नो आफ्नै काम हुन्छ। सिमेन्टको काम इट्टाले गर्न सक्दैन हो। त त्यसो भएको हुँदा इङ्ग्लिसमा पनि थुप्रै प्रकारका शब्दहरू छन् र ती शब्दहरूको आफ्नो कार्य छ, एउटाको कार्य अर्कोले गर्न सक्दैन। एट the same way त्यही कुरा म तपाईँहरूलाई बुझाउन खोज्दैछु कि ती सबै शब्दहरूको प्रकृतिहरूलाई हेरेर जति पनि अङ्ग्रेजी भाषाका शब्द छन् उनीहरूलाई 8 भागमा बाँडिएको छ। ती 8 भाग के के हुन् त? सबैभन्दा पहिला नाउन, दोस्रोमा pronoun, number 3 noun, pronoun, verb, adverb. Noun, pronoun, verb, adverb. Number 5 मा चाहिँ adjective, conjunction, preposition and interjection, and number 8 interjection. So तपाईहरुले यति कुराहरू थाहा पाउनुपर्छ। सो यसमा चाहिँ मैले तपाईहरुलाई के बताएको छु त, words are classified into different 8 parts, विभिन्न 8 भागमा बाँडिएको छ on the basis of their place and function, that is called words classification हो। अब तपाईहरुले बुझ्नुपर्ने भनेको स्टुडेन्ट्स यही कुरा हो, ठिक छ। नाउन, प्रोनाउन, भर्ब, एडभर्ब, यिनै कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। एकपल्ट तपाईहरुले यदि यी 8वटा शब्दहरूका भागहरू बुझ्नुभयो भनेपछि स्टुडेन्ट्स I swear you तपाईहरुले निकै राम्रोसँग अङ्ग्रेजीलाई गर्न सक्नुहुन्छ, ठिक छ। यो तपाईहरुलाई म बेसिक कुराहरू बताउँदै थिएँ। आज फर्स्ट क्लास पनि हो, ओरिएन्टेसन क्लास हो, त हामी कसरी पढ्नेछौँ, कुन तरिकाले पढ्नेछौँ यसको बारेमा म तपाईहरुलाई बताउन गइराखेको छु। एकैछिन मैले फेरि यसलाई सबै मेटाएँ है त। वर्ड क्लासिफिकेसन आशा छ तपाईहरुले बुझ्नुभयो होला। शब्दहरूलाई विभिन्न 8 भागमा बाँडिएको छ र यो 8वटा भाग तपाईहरुले लर्न गर्नुपर्छ। यो 8वटा भाग थाहा नपाइकन एडजेक्टिभ भनेका कस्ता शब्द हुन्, भर्ब भनेका क्रिया भनेका कस्ता शब्द हुन्, कन्जक्सन भनेको के हो, यदि यी बेसिक कुराहरूको बारेमा थाहा नपाएर if you are going to learn English language then you can not learn English language because these are the basic terms. यी भनेका बेसिक कुराहरू हुन् र यी कुराहरूको सहायताले मात्रै तपाईँहरू चाहिँ अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ। अनि अब यो क्लासमा चाहिँ अब म तपाईँहरूलाई चाहिँ के बताउन चाहन्छु भनेपछि हामी अङ्ग्रेजी भाषा कसरी सिक्नेछौँ, राइट? हामी अङ्ग्रेजी भाषा कसरी सिक्नेछौँ त्यसको बारेमा म तपाईँहरूलाई बताउनेछु। मैले भनिसकेँ नम्बर 1 मा सबैभन्दा पहिला तपाईँहरूले लेटर जान्नुपर्छ। हामी लेटरबाटै स्टार्ट गर्नेछौँ।
नम्बर 2 मा शब्दहरूलाई चिन्नुपर्छ। मैले भर्खरै लेखाएँ, विभिन्न प्रकारका शब्दहरू हुन्छन्, हामी शब्दहरूलाई चिन्नेछौँ। र नम्बर 3 सेन्टेन्स बनाउनु पर्छ। So how to join those words to make meaningful sentence, I will tell you in this class. ती शब्दहरूलाई जोडेर कसरी अर्थपूर्ण एउटा वाक्य बनाउने, यसको बारेमा पनि म यसै क्लासमा छलफल गर्नेछु, तपाईँहरूलाई यसै क्लासमा बताउनेछु। अलराइट स्टुडेन्ट्स, अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भनेपछि यो तरिकाले त हामी सिक्नेछौँ सर, र अब पहिलो महिनामा मेरो काम के हुनेछ? जस्तो यो कोर्स हो 2 महिनाको, जस्तो फर्स्ट मन्थ पहिलो महिना अनि हाम्रो चाहिँ सेकेन्ड मन्थ दोस्रो महिना। स्टुडेन्ट्स, हामी के गर्नेछौँ भनेपछि पहिलो महिनामा म तपाईँहरूलाई बेसिक कुराहरू बताउनेछु। I will tell you something about basic things. Basic कुराहरू बताउनेछु यसमा। र यसमा तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूको ग्रामेटिकल स्किल्स एकदमै कम छ भने यसमा we will focus on your grammatical fundamentals. हामी तपाईँहरूको ग्रामरलाई, तपाईँहरूलाई के कति आउँछ डजन्ट म्याटर, तर ग्रामरमा तपाईँहरूलाई एउटा अब्बल जति चाहिन्छ इङ्ग्लिस ल्याङ्ग्वेजको लागि, ठिक छ, एउटा अङ्ग्रेजी भाषा बोल्नको निम्ति how much grammar we need, we will just read that things only. हामी त्यति कुराहरू मात्रै पढ्नेछौँ, ठिक छ। त ग्रामर बोल्दै, ग्रामरको बेलामा चाहिँ ग्रामर जति चाहिन्छ बोल्ने बेलामा हामी त्यति ग्रामरलाई मात्रै फोकस गर्नेछौँ। बेसिक कुराहरू म यो फर्स्ट महिनामा पढाउनेछौँ। ग्रामर मात्रै होइन, म तपाईँहरूलाई स्पिकिङको लागि पनि बेसिक टर्म्सहरू यसमा बताउनेछु। बोल्ने बेलामा कुन तरिकाले बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, एभ्रिथिङ, यो स्पिकिङका कुराहरू पनि यसमा हामी गर्नेछौँ। र सँगसँगै यो ग्रामर र स्पिकिङ हामी यसमा फोकस गर्नेछौँ। र यसमा बेसिक भोक्याबुलरिजहरू है, भोक्याबुलरी ध्यान दिनुहोस् त students. Let me tell you how we will conclude this basic English speaking course and how we will improve our English language. Let me tell you once again from starting. त म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि फर्स्ट मन्थ, सेकेन्ड मन्थ 2 महिनाको क्लास हुनेछ। पहिलो महिनामा we will start from basic things. हामी बेसिक कुराहरूबाट अध्ययन गर्नेछौँ। बेसिक कुरा भनेका के हुन् त? म तपाईँहरूलाई बेसिक ग्रामरको फन्डामेन्टल्सहरूको बारेमा बताउनेछु। कति ग्रामर हामीलाई भाषा बोल्ने बेलामा चाहिन्छ र जानकारी गराउन चाहन्छु, यो इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँदै गरेको 15 वर्ष भइसकेको छ। मेरो दुईवटा पुस्तक मार्केटमा छ इङ्ग्लिस ल्याङ्ग्वेजको मात्रै, र इङ्ग्लिस ल्याङ्ग्वेजकै म पुस्तक चाहिँ मार्केटमा राखेको छु। र विद्यार्थीहरूलाई 15 वर्षसम्म पढाउँदै गर्दाखेरि विद्यार्थीहरूलाई कहाँ कहाँ समस्या आउँछ, कस्तो कस्तो समस्या आउँछ, यसको बारेमा मैले राम्रोसँग बुझेको छु। त त्यसो भएको हुँदा मैले त्यही कुराहरू आफ्नो बुकमा पनि इम्प्लिमेन्ट गर्ने प्रयास गरेको छु र त्यही कुराहरूलाई म यस क्लासमा पनि बताउनेछु। यस क्लासमा त्यो कुराहरूलाई बताउनेछु र तपाईँहरूले चाहिँ ती कुराहरू थाहा पाइसके पछाडि तपाईँहरूले चाहिँ सजिलैसँग अङ्ग्रेजी भाषा बोल्नमा यसले तपाईँहरूलाई मद्दत गर्नेछ। त ग्रामरका बेसिक कुराहरू अनि स्पिकिङ, अब बोल्ने बेलामा जस्तो तपाईँहरूलाई अङ्ग्रेजी भाषा कतै पनि आउँदैन भने पनि म तपाईँहरूलाई जेरो लेभलबाट स्टार्ट गर्नेछु स्टुडेन्ट्स। तपाईँहरूलाई नो म्याटर्स, तपाईँहरूले कति ग्रामर जान्नु भएको छ, कति अङ्ग्रेजी भाषा तपाईँलाई आउँछ, कति भोक्याबुलरी अर्थात् शब्दकोशहरू आउँछन् अङ्ग्रेजीमा, that doesn't matter, त्यसको कुनै मतलब भएन। म तपाईँहरूलाई जेरो लेभलबाट स्टार्ट गर्नेछु र तपाईँहरूको चाहिँ ग्रामेटिकल, पहिला त ग्रामेटिकल कुराहरूलाई चाहिँ सुधार गर्नेछौँ, अनि त्यसपछि तपाईँहरूको स्पिकिङ प्र्याक्टिस र त्यस पछाडि भोक्याबुलरीलाई हामी we will focus on this first month, हामी पहिलो मन्थमा गर्नेछौँ। पहिलो मन्थमा हाम्रो 1 घन्टाको क्लास हुनेछ, 1 our class, ठिक छ। 1 घन्टा हामी पहिलो महिनामा पढ्नेछौँ। दोस्रो महिनामा हाम्रो 2 आवर्सको क्लास हुनेछ, 2 आवर्स 3 दिन, ठिक छ। 3 दिन हाम्रो राइटिङ प्र्याक्टिस हुन्छ, जसको लागि 2 घन्टाको क्लास हामीले छुट्याएका छौँ। र यो दोस्रो महिनामा तपाईँहरूको चाहिँ अलिकति एडभान्स कुराहरूमा हामी जानेछौँ। यसमा चाहिँ सेन्टेन्स फर्मेसनका कुराहरू पढ्नेछौँ, how to form sentence, कसरी वाक्य बनाउने, ठिक छ। अनि यसमा एडभान्स स्पिकिङका कुरा हुँदैछन्। अब यसमा हामी चाहिँ विभिन्न गेम खेल्नेछौँ पछिल्लो बेलामा। यो 2 घन्टाको क्लास तपाईँ जति पनि विद्यार्थीहरू हुन्छ, विद्यार्थीहरूमा हाम्रो डिस्कसन क्लासेसहरू हुन्छ पछिल्लो बेलामा, रोल प्ले गेमहरू हुन्छ, त्यसपछि डिबेट कम्पिटिसन, अनि त्यसै गरी कन्भर्सेसन, विभिन्न प्रकारका क्रियाकलापहरू तपाईँहरूसँग इङ्ग्लिसमा इन्टरेक्सन गराएर हामी चाहिँ अगाडि बढ्नेछौँ र एडभान्स स्पिकिङ गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूलाई अङ्ग्रेजी कतै पनि आउँदै छैन भने एकजनाले बोल्छ, अर्कोजनाले बोल्छ, सबैजनाले बोल्दै गर्दाखेरि तपाईँहरूलाई पनि बोलौँ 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 जस्तो हुन्छ र नआए पनि अरूको हेरेर चाहिँ धेरै कुराहरू सिकिन्छ। र यही कुराहरू हामी चाहिँ यसै क्लासमा इम्प्लिमेन्ट गर्नेछौँ र तपाईँहरूलाई एडभान्स स्पिकिङ मार्फत, लाइक तपाईँहरूको चाहिँ कति बोल्न आउँछ तपाईँहरूलाई, हो, तपाईँहरूलाई चाहिँ कति साथीहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, ती कुराहरूले चाहिँ हामी चाहिँ अङ्ग्रेजी भाषा सिक्ने प्रयास गर्नेछौँ। सो यहाँ हेर्नुहोस् त, हामी सबभन्दा पहिला त दोस्रो महिनामा सेन्टेन्स फर्मेसनका कुराहरू पढ्नेछौँ, एडभान्स स्पिकिङका कुराहरू पढ्नेछौँ र दोस्रो महिनामा नै हामी पब्लिक स्पिकिङका कुराहरू पढ्नेछौँ। र म दाबी गर्छु तपाईँहरूलाई, यदि तपाईँहरूले यो कोर्स एक दिन पनि नछुटाइकन हेर्नुभयो भनेपछि यसै क्लासमा म तपाईँहरूलाई चाहिँ योभन्दा अघिल्लो क्लासको म विद्यार्थीहरूको भिडियो पनि देखाउँला अब पछिल्लो बेलामा समय मिल्दाखेरि। त त्यो भिडियोहरूमा बेसिक लेभल एकदमै कमजोर भएका विद्यार्थीहरूले पनि सजिलैसँग कसरी आफ्नो चाहिँ मन्तव्य दिएर गएका थिए अन्त्यमा। सुरुमा चाहिँ जिरो लेभलबाट आएका विद्यार्थीहरूले पनि यो क्लास लिइसके पछाडि at the end of this course they were very able to speak English language clearly, एकदमै क्लियरली बोल्न सफल भएका थिए and they have given their speech at the end of that class. I will show you video, म त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँला जसले राम्रोसँग चाहिँ आफ्नो मन्तव्य दिनुभएको थियो। त म भन्न खोजिरहेको कुरा के हो भने तपाईँहरूले रेगुलरली यदि एक दिन पनि नछोडेर रेगुलर क्लासमा आउनुभयो र रेगुलरली यदि यो क्लास लिनुभयो भनेपछि अभियसली तपाईँहरूले चाहिँ अन्त्यमा, यस क्लासको अन्त्यमा थुप्रै मान्छेहरूको अगाडि इङ्ग्लिसमा स्पिच दिन सक्नुहुन्छ, थुप्रै मान्छेहरूको अगाडि इङ्ग्लिसमा प्रेजेन्टेसन दिन सक्नुहुन्छ, डिबेट कम्पिटिसनहरू, स्पिच कम्पिटिसनहरूमा तपाईँ सहभागी हुन सक्नुहुन्छ and you can speak English very clearly, clearly राम्रोसँग बोल्न सक्नुहुन्छ। अब बोल्ने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भनेपछि म तपाईँहरूलाई वाक्यको नेपालीमा चाहिँ यो कुरालाई चाहिँ अङ्ग्रेजीमा यसरी भनिन्छ है भन्ने कुरासम्म म सिकाउन सक्छु, बट अङ्ग्रेजीमा फराफर बोल्ने त्यो कुराहरू चाहिँ तपाईँको प्र्याक्टिसमा डिपेन्ड पर्छ, ठिक छ। सो कुनै पनि इन्स्ट्रक्टरले तपाईँहरूलाई चाहिँ एउटा बोल्ने तरिका मात्रै सिकाउन सक्छ, यो तरिकाले बोल्नु होला, यो तरिकाले बोल्दाखेरि बेटर हुन्छ, यसरी बोल्नुपर्छ, यो तरिकाले बोल्नुपर्छ, यो टर्म्सहरू नर्म्सहरू एउटा टिचरले सिकाउन सक्ने हो, तर बोल्ने काम विद्यार्थीको, ठिक छ। जति बढी तपाईँले बोल्नुहुन्छ, जति बढी प्र्याक्टिस गर्नुहुन्छ, the more you will learn students, because practice makes man perfect. And I just want to tell you, the more you will speak English, the more you will learn. जति बढी अङ्ग्रेजी भाषा तपाईँ बोल्नुहुन्छ त्यति सिक्नुहुन्छ। सो यहाँ तपाईँहरूले बेसिक कुराहरू बुझ्नुभयो होला। हाम्रो 2 महिनाको क्लास हुनेछ। 2 महिनाको क्लासमा हाम्रो पहिलो महिना बेसिक कुराहरू पढ्नेछौँ हामी, ठिक छ, बेसिक कुराहरू। अनि दोस्रो महिना अलिकति एडभान्स कुराहरू पढ्नेछौँ, ठिक छ। र यसरी बेसिक टु एडभान्सको यात्रा हाम्रो पुरा गर्नेछौँ। पहिलो महिना 1-1 घन्टाको हुनेछ र दोस्रो महिना हामी केही दिन चाहिँ 2 घन्टाको क्लासहरू गर्नेछौँ। र जति पनि विद्यार्थीहरूलाई यो क्लास अहिले हेरिराख्नु भएको छ, म जानकारी गराउन चाहन्छु, प्रत्येक दिन जुन पनि लेसन म पढाउँछु त्यसको तपाईँहरूलाई चाहिँ रेकर्डेड भिडियोज पनि उपलब्ध हुनेछ। पछिल्लो बेलामा तपाईँहरूले जुनसुकै ठाउँमा गएर पनि मजाले त्यो भिडियोजलाई हेर्न सक्नुहुन्छ, अनलाइन या अफलाइन पनि। It means if you are really interested to learn English language, यदि अङ्ग्रेजी भाषा राम्रैसँग सिक्ने तपाईँको इच्छा हो भनेपछि this is the best opportunity for you, तपाईँहरूको लागि बेस्ट अपर्च्युनिटी हो। र अबको क्लासमा तपाईँहरूलाई चाहिँ यो लेटरहरूको बारेमा म अब हाम्रो अफिसियल क्लास त 5 दिन पछाडि स्टार्ट हुन्छ, हामी चाहिँ मेन कोर्स त्यहाँबाट स्टार्ट गर्नेछौँ। तर यो जुन 5 दिनको क्लासमा छ यसमा मैले तपाईँहरूलाई यी सम्पूर्ण कोर्सकै बारेमा डिटेलमा सम्झाउने, यसमा हामी के पढ्छौँ, कसरी पढ्छौँ, कुन तरिकाले पढ्छौँ र त्यस पछाडि केही बेसिक कुराहरू म तपाईँहरूलाई यस कोर्समा पढाउनेछु, ठिक छ। त अब यहाँ लेटर चिन्ने, त्यस पछाडि वर्डहरूलाई चिन्ने, त्यस पछाडि सेन्टेन्सहरूलाई फर्मेसन गर्न हामी चाहिँ सिक्नेछौँ पछिल्ला क्लासहरूमा। अलराइट स्टुडेन्ट्स, ओके। त अब हाम्रो चाहिँ जस्तो मैले तपाईँहरूलाई अहिले भर्खरै लेखाएको थिएँ ग्रामरमा मैले तपाईँहरूलाई भनेको थिएँ वर्ड्सहरूलाई कति भागमा बाँडिन्छ, 8 भागमा बाँडिएको छ। जति पनि अङ्ग्रेजी भाषाका शब्दहरू छन् 8 भागमा बाँडिएको छ। एउटा नाउन, नाउन भनेका नामहरू, यिनीहरूको बारेमा धेरै डिटेलमा हामी डिस्कस गर्ने छैनौँ students, because we do not have that much time. र कहाँ विद्यार्थीहरूलाई अप्ठ्यारो पर्छ र इङ्ग्लिस बोल्ने बेलामा कुन कुन शब्दहरू कहाँ कहाँ काम लाग्छन् यसको बारेमा मैले निकै अनुभव लिएको छु। त त्यसकै आधारमा, त्यसकै विज्ञताको आधारमा म तपाईँहरूलाई सम्झाइरहेको छु। नाउन, प्रोनाउन, भर्ब, क्रिया, एडभर्ब, क्रिया विशेषण। Number 5, noun, pronoun, verb, adverb. अनि यसमा चाहिँ कन्जक्सन, संयोजक। नम्बर 6, प्रेपोजिसन, नामयोगी।
एडजेक्टिभ छुट्यो, एडजेक्टिभ विशेषण, अनि फाइनली नम्बर 8 मा इन्टरजेक्सन। अब तपाईँहरू इन्टरजेक्सन भनेको विस्मय है। अब यहाँ वान बाई वान हेर्नुहोस् त। पहिला त तपाईँहरूले यी सबै शब्दहरूको बारेमा राम्रोसँग जान्नु पर्यो स्टुडेन्ट्स। नाउन भनेका कस्ता शब्द? नाउन भनेका कस्ता शब्द? त्यस्ता शब्दहरू जुन शब्दले कुनै पनि प्रकारको नाम देखाउँछ त्यस्ता शब्दहरूलाई नाउन भनिन्छ। प्रोनाउन भनेका कस्ता शब्द? प्रोनाउन भनेका त्यस्ता शब्द जुन शब्दहरू नामको सट्टामा प्रयोग हुन्छन्। यो तपाईँहरूले बेसिक कुराहरू पढ्नु पनि भएको होला। नेपाली र इङ्ग्लिसको लगभग लगभग कुराहरू सेम छ। भर्ब भनेको क्रिया, क्रिया भनेका त्यस्ता शब्दहरू जसले कुनै काम देखाउँछ। म गएँ, खाएँ, खेलेँ, हाँसेँ, यस्ता हाँस्ने, खेल्ने, जाने, बस्ने, उठ्ने, यस्ता सबै शब्दहरू चाहिँ क्रिया भयो। एडभर्ब भनेको क्रिया विशेषण। क्रिया विशेषण भनेको के? यो तपाईँहरूको चाहिँ क्रियाको अर्थमा जोड दिने, एडिसनल इन्फर्मेसन, अधिक जानकारी दिने शब्दहरूलाई एडभर्ब भनिने हो। कस्ता शब्द हुन् म डिटेलमा सम्झाउनेछु तपाईँहरूलाई। कन्जक्सन, प्रिपोजिसन, एडजेक्टिभ, इन्टरजेक्सन। सबभन्दा पहिलो चरण भनेको तपाईँहरूको यिनीहरूको बारेमा एकदमै राम्रोसँग अध्ययन गर्नुपर्ने। तपाईँहरूको सबभन्दा पहिलो स्टेप भनेको यही हो, ठिक छ? सबभन्दा फर्स्ट स्टेप चाहिँ तपाईँहरूको यी जति पनि नाउनहरू छन्, जति पनि शब्दहरू छन्, वर्डहरू छन्, यी वर्डहरूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ। यी वर्डहरूको वर्गीकरण क्लासिफिकेसन छ, यसको बारेमा तपाईँहरूले राम्रोसँग थाहा पाउनुपर्छ। र डिटेलमा यसको बारेमा बुझिसके पछाडि अनि बल्ल तपाईँहरूले चाहिँ यो कोर्समा हामी चाहिँ अगाडि बढ्नेछौँ। एकपल्ट शब्द चिनिसके पछाडि फेरि वाक्य बनाउन गाह्रो हुँदैन। अब एकैचोटि मैले तपाईँहरूलाई यहीँबाट सुरुबाटै फरफर फरफर अङ्ग्रेजीमा चाहिँ सिकाउन अलिकति गाह्रो हुन्छ। त्यसको लागि चाहिँ एउटा बेसिक टर्म्सहरू, एउटा बेसिक चेनमा चाहिँ जानुपर्छ। सबभन्दा पहिला लेटर जान्ने, त्यस पछाडि वर्डलाई चिन्ने। यिनी वर्डहरूलाई राम्रोसँग चिनाउँछु म, कहाँ यसको प्रयोग हुन्छ, कुन तरिकाले यसको प्रयोग हुन्छ, कहाँ विद्यार्थीहरूले मिस्टेक गर्छन्, कुन ठाउँमा विद्यार्थीहरूलाई अप्ठ्यारो लाग्छ। I will tell you everything about that. म यसको बारेमा सबै कुराहरू तपाईँहरूलाई बताउनेछु। तर तपाईँहरूले चाहिँ अब दुई तिनवटा काम गर्नुपर्छ। यो कोर्स लिँदाखेरि तपाईँहरूले ध्यान दिनुहोला। अब धेरैजना विद्यार्थी कोर्स लिने नलिने, कसले लिने, लिने कि नलिने कन्फ्युजिङमा हुनुहुन्छ भने दुई तिनवटा कुरा म भन्न चाहन्छु। यो कोर्स कसले लिने कसले नलिने। नम्बर 1, यो कोर्स त्यस्ता विद्यार्थीहरू लिनु पर्यो जो इङ्ग्लिसमा धेरै थोरै आउँछ, आफूलाई पनि आउँछ इङ्ग्लिस, उसले भनेको कुरा राम्रोसँग बुझ्नुहुन्छ, उसले तपाईँलाई केही कुराहरू भन्दैछ, तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, बट तपाईँको टर्न आउँदाखेरि you can not reply, तपाईँ रिप्लाई दिन सक्नुहुन्न। रिप्लाई मनमा त छ, पेटमा त छ, तर मुखमा आउँदैन। हो, त्यस्ता विद्यार्थीहरूको लागि this course is very suitable. भनेको लिटल नलेज, जसलाई चाहिँ अलिकति कम नलेज छ या जसलाई चाहिँ अलिकति लेस नलेज छ, ती विद्यार्थीहरू लेस नलेज भएको, जो इङ्ग्लिसमा less knowledge of English, इङ्ग्लिसको अलिकति कम नलेज भएका विद्यार्थीहरूलाई यो एकदमै राम्रो छ। Next, those student who are going for abroad, यदि तपाईँ भोलिको दिनमा विदेश जाने सोच्दै हुनुहुन्छ या विदेशमै हुनुहुन्छ भनेपछि this course is very much suitable for you. किन भनेपछि without having knowledge of this English language you can not do anything in the abroad, in foreign country. विदेशमा तपाईँ केही पनि गर्न सक्नुहुन्न यदि अङ्ग्रेजी छैन भनेपछि। So English is very important at the time, एकदमै अनिवार्य छ। र भोलिको दिनमा यदि तपाईँ if you are thinking to go abroad, यदि विदेश जाँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले बेसिक कुराहरू चाहिँ अङ्ग्रेजीको जान्नै पर्छ त विदेश जाने। अनि अर्को कुराहरू, सरी, अब अनि अर्को फर स्टुडेन्ट्स, विद्यार्थीहरूलाई चाहिँ मैले देखेको कुरा के छ, के हुन्छ भनेपछि अरू सबै कुराहरू त गर्न सक्छन्, तर अब एसे लेख्नुहोस् त भनेर आएपछि एसे आउन त हाम्रो चाहिँ 8 क्लासको इक्जाममा पनि एसे आउँछ, 9 क्लासबाट पनि एसे आउँछ, 10 क्लासमा पनि एसे आउँछ, 11 12 एसे लेख्दै आएका हौँ। ब्याचलरमा पुग्दै गर्दाखेरि पनि एसे आफै लेख्न नसकिने अवस्था हुन्छ। या कुनै त्यस्तो फ्री राइटिङ, नेपालीमा उत्तर त राम्रोसँग थाहा छ, but you cannot write that answer into English, इङ्ग्लिसमा लेख्न सक्नुहुन्न। Why? Because तपाईँहरूले चाहिँ धेरै कुराहरूमा मिस्टेक गर्नुहुन्छ र ती कहाँ कहाँ मिस्टेक हुन्छन्, फ्री राइटिङ कसरी लेख्ने, लङ आन्सरहरू आफै लेख्न सक्ने तपाईँहरू हुन सक्नुहुन्छ यो कोर्स पश्चात, ठिक छ। And it is for those who really want to speak in English, जो अङ्ग्रेजी एकदमै बोल्न चाहन्छन् ती विद्यार्थीहरूको लागि फेरि यो एकदमै प्रभावकारी छ। Those who wants to speak English, एकदमै एक्सप्रेसिभली इङ्ग्लिस बोल्न चाहने, अलिकति आफ्नो पर्सनालिटी इङ्ग्लिसबाट डेभलप गर्न चाहने त्यस्ता विद्यार्थीहरूको लागि this course is very suitable. यो कोर्स एकदमै सुइटेबल छ।
तर यो कोर्स कसै विद्यार्थीहरू चाहिँ यदि तपाईँ कसले नलिने त, यो त लिने कुराहरू बताएँ मैले, अङ्ग्रेजी सिक्न चाहने लिने विद्यार्थी हो भने त लिनै पर्छ, एब्रोड जाने हो भनेपछि यो एकदमै राम्रो छ। अलिकति कम नलेज छ, एडभान्स नलेज होइन, कम नलेज छ, या तपाईँलाई अङ्ग्रेजी केही पनि आउँदैन भनेपछि this course is very much suitable for you, एकदमै राम्रो कोर्स हो यो। यसमा हामी किनभने जिरो लेभलबाट स्टार्ट गर्नेछौँ र यसमा 100%सम्म हामी चाहिँ यस कोर्सलाई एक्सटेन्ड गर्नेछौँ। तर ती विद्यार्थीहरू जो विद्यार्थीहरू चाहिँ अलरेडी एक्सलेन्ट इन इङ्ग्लिस, इङ्ग्लिसमा एकदमै ठिक छ उहाँहरू, इङ्ग्लिस उनको एक्सप्रेसिभली राम्रो छ र आइएल्स पिटीको तयारी गर्ने सोच्दै हुनुहुन्छ, आइएल्स इक्जामिनेसनको तयारी गर्ने सोच्दै हुनुहुन्छ भनेपछि this course may not be suitable for you, यो तपाईँहरूको लागि त्यति सुइटेबल नहोला। किन भनेपछि यो एडभान्स हामी चाहिँ सुरुबाट एडभान्स लेभलबाट जाने होइन। तपाईँको इङ्ग्लिस अलरेडी राम्रो छ भने एक महिना त तपाईँले फन्डामेन्टल सिक्नै पर्छ यसमा, किनभने हामी जिरो लेभलबाट स्टार्ट गर्ने हो। अनि इफ तपाईँको इङ्ग्लिस अलरेडी धेरै राम्रो छ, इङ्ग्लिस अलरेडी तपाईँहरूको चाहिँ एकदमै राम्रोसँग चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ भनेपछि यो बेसिक कुराहरू, यो नाउन, प्रोनाउन, भर्ब, एडभर्ब यिनीहरूको बारेमा थाहा छ, जस्तो तपाईँहरूलाई नाउनको काइन्ड्सहरू थाहा छ या सिङ्गुलर प्लुरलको बारेमा थाहा छ, प्रोनाउनहरूको रिफ्लेक्सिभ प्रोनाउन या तपाईँहरूको चाहिँ पर्सनल प्रोनाउन, यो प्रोनाउनहरूको बारेमा थाहा छ, भर्बहरू मोडेल भर्ब थाहा छ, एक्जिलरी भर्ब थाहा छ, मेन भर्बहरू थाहा छ, एडभर्बमा पनि तपाईँलाई एडभर्बको बारेमा पनि क्लियरली थाहा छ, या कन्जक्सनमा सबअर्डिनेट कन्जक्सन भनेका के हुन्, कोअर्डिनेट कन्जक्सन भनेका के हुन्, त्यसको बारेमा थाहा छ भनेपछि no need to purchase this, because तपाईँले चाहिँ एडभान्स कोर्स गरेको बेटर होला त्यसमा। तर बेसिकबाटै म स्टार्ट गर्न चाहन्छु सर, म अलिकति रिभिजन पनि हुन्छ, म ठिक छ सर, म सुरुबाटै सिक्न चाहन्छु भने then this course is very suitable for you. अनि दोस्रो, ती विद्यार्थीहरू प्लिज यो कोर्सलाई नकिनिदिनु होला जो विद्यार्थी चाहिँ एकदमै काममा बिजी हुन्छन् and can not attend class regularly. अब यदि रेगुलरली क्लास चाहिँ नलिन सकिने विद्यार्थी हो भनेपछि पनि तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। सर रेकर्डेड क्लास त पाउँछ नि, यस पाउँछ रेकर्डेड क्लास, तर मैले भनिसकेको छु जुन दोस्रो महिनामा हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ, दोस्रो महिनामा हाम्रो स्पिकिङ प्र्याक्टिस हुन्छ, हेड अन हेड, हामी चाहिँ एकदमै नजिकै गएर चाहिँ हामी चाहिँ रोल प्ले गेम खेल्नेछौँ, डिबेट कम्पिटिसन खेल्नेछौँ। अब त्यो दिनमा तपाईँ यदि अब्सेन्ट बसिदिनु भयो भनेपछि फेरि तपाईँ चाहिँ अलिकति बोल्न अलिकति गाह्रो हुने भयो, तपाईँको स्पिकिङ त्यति धेरै सुधार नहुन सक्छ। पछिल्लो बेलामा तपाईँले हेर्नु त होला, साथीहरूले बोलेको हेर्न सक्नुहुन्छ, तर तपाईँले बोलेको त त्यहाँ हुँदैन नि त, रेकर्डेड क्लासमा त हुँदैन। सो फर्स्ट मन्थमा त त्यति इम्प्याक्ट पर्दैन, तर सेकेन्ड मन्थमा तपाईँहरूले चाहिँ अलिकति समय दिनुपर्छ यसमा, रेगुलरली आउन सक्यो भने एकदमै राम्रो। सो रेगुलर यदि हुँदैन, तपाईँको 8-10 दिन कसैको ग्याप हुन्छ, 5-7 दिन कसैको ग्याप हुन्छ भनेपछि this course may not be suitable for you, म तपाईँहरूलाई भन्न चाहन्छु। सो यी बाहेक अब तपाईँहरूको चाहिँ एउटा रेगुलरली, एउटा रेगुलर नआउन सक्ने, एउटा एक्सलेन्ट कमान्ड ओभर भएका, एक्सलेन्ट कमान्ड भएका विद्यार्थीहरू बाहेक यो कोर्स सबैको लागि एकदमै सुइटेबल छ, जसमा हामी बेसिकबाट स्टार्ट गर्नेछौँ र एडभान्ससम्म जानेछौँ। आशा छ आजको यो क्लासबाट तपाईँहरूले के बुझ्नुभयो होला भनेपछि ठिक छ, इङ्ग्लिस हाम्रो 2 महिनाको क्लास रहेछ। म समराइज गर्दैछु पुरा आज पढाएको कन्टेन्टलाई। इङ्ग्लिस हाम्रो 2 महिनाको हुन्छ। फर्स्ट महिनामा हाम्रो चाहिँ बेसिक कुराहरूलाई, फन्डामेन्टल कुराहरूलाई हामी चाहिँ टाइम दिनेछौँ। के के हुन्छ सर फन्डामेन्टल कुराहरू? I will tell you everything, म बताउने छु बिस्तारै तपाईँहरूलाई। अनि दोस्रो महिनामा हामी केलाई फोकस गर्नेछौँ त? एडभान्स कुराहरूलाई। दोस्रो महिनामा ट्रान्सलेसन, पब्लिक स्पिकिङ, एडभान्स स्पिकिङलाई फोकस गर्नेछौँ। पहिलो महिनामा basic grammar, fundamental things, vocabularies अनि सामान्य जनरल स्पिकिङका कुराहरूलाई चाहिँ हामी फोकस गर्नेछौँ। र यो कोर्स बिगिनरबाट स्टार्ट हुने भएको हुँदा इन्टरमिडिएटसम्म तपाईँलाई लगेर जान्छ। एक्सपर्ट हुनको निम्ति अझ तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यदि तपाईँ घरमै बस्नु भएको छ, इङ्ग्लिस सिक्न चाहनुहुन्छ भनेपछि स्टुडेन्ट्स अभियसली तपाईँहरूलाई चाहिँ यस क्लास मार्फत I will try my best to give you satisfactory result. म एउटा सेटिस्फ्याक्टरी रिजल्ट दिने प्रयास गरौँ। ठिक छ, आजको क्लासबाट तपाईँहरूले चाहिँ यो कोर्सको ओभरभ्यूको बारेमा बुझ्नुभएको होला। यसको बारेमा हामी थप चर्चा गर्नेछौँ भोलिको क्लासमा र यो कोर्समा के के पढाइ हुन्छ, कुन तरिकाले पढाइ हुन्छ र एउटा कन्टेन्टको बारेमा पनि हामी भोलि क्लासमा डिस्कसन गर्नेछौँ। अब एकैछिन म तपाईँहरूसँग सल्लाह परामर्श गर्छु, तपाईँहरूसँग लाइक हुन्छ नि त इन्ट्रेक्सन गरौँ। ऋषि सर पनि हामीसँगै हुनुहुन्छ होला र उहाँले चाहिँ हामीसँग हामी सबै इन्ट्रेक्सन गरौँ। यस टाइमिङको पनि कुराहरू आएको छ धेरैजना विद्यार्थीहरूको र हामी सबैजना सल्लाह गरेर अनि त्यस पछाडि एउटा निष्कर्षमा पुगौँ।
ओके, सो एकैचोटि सबैजना विद्यार्थी कतिजना, नमस्कार सर, यो क्लास राति 8 बजी हुँदा राम्रो हुन्थ्यो सर भन्नुभएको छ शोभित कुमार शाहले, शोभित कुमार शाहजीले। ओके शोभितजी, will try to do that. हामी चाहिँ प्रयास गर्नेछौँ यसलाई 8 बजे बनाउने। एकचोटि ऋषि सरसँग पनि सल्लाह गरौँ है त। अनि एकैछिन सबैजना पार्टिसिपेन्ट्सले कहाँ कहाँबाट आउनु भएको छ भनेर चाहिँ प्लिज आफ्नो जिल्लाको नाम उल्लेख गरिदिनुहोस् त, आफ्नो ठाउँ, अहिले करेन्टली बसिराखेको ठाउँ है, तपाईँ कहाँ कहाँबाट हुनुहुन्छ एकचोटि फेसबुकमा हेर्ने साथीहरूले फेसबुकमा लेखिदिनु होला। अनि जुम लाइभमा भएको विद्यार्थीहरूले जुमबाट झापा काठमाडौँ भन्नुभएको छ, सर्लाहीबाट भन्नुभएको छ इन्द्रजीले, ज्ञानुजीले सुखड कैलालीबाट भन्नुभएको छ, अर्जुनजीले सिराहा लाहानबाट भन्नुभएको छ, गुड। डोल्मा तामाङजीले दोलखा भन्नुभएको छ, सामसुङ केटिएम भन्नुभएको छ, धनबहादुर खत्री KTM, okay, Kailash Singh Dhami KTM Kathmandu, Ranjita Chaudhary Bardiya, very nice, अमरजीले चाहिँ ओके, गणेश विष्टजीले काठमाडौँ भन्नुभएको छ, महेन्द्रनगर कञ्चनपुर पवन राज भट्ट, ओके ठिक छ, राजन तामाङजी दोलखा, अमरगिरी रामेछाप, दिपेशजी सुनसरी डोल्पाबाट सर भन्नुभएको छ, अनि त्यसै गरी सल्यान डिस्ट्रिक्टबाट भन्नुभएको छ बसन्तजीले, ओके। सो now okay, so अब एकैछिन हामी तपाईँसँग इन्ट्रेक्सन गर्नेछौँ र हाम्रो ऋषि सर हामीसँग हुनुहुन्छ। सर हामी इङ्ग्लिस बोल्न त सक्छौँ नि भन्नुभएको छ। अभियसली अर्जुनजी, don't worry about that. It depends on your practice, it depends on your hard work. Obviously if you will do hard work then obviously you will improve your English language in amazing way.